सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, जसलाई देखिरहनु भएको छ, पक्कै दर्शकहरूको लागि यो नौलो अनुहार त होइन, किनकि उहाँ कलाकार पनि हुनुहुन्छ। धेरै अन्तर्वार्ताहरू पनि उहाँले विभिन्न मिडियाहरूमा दिँदै पनि आउनुभएको छ। देवी प्रसाद नेउपाने हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
स्वागत छ बाबु, आराम छ बाबु।
आराम हुनुहुन्छ? घर कता तपाईँको?
बाबु घर त मेरो काभ्रे जिल्ला हो, मण्डनदेवपुर नगरपालिका हो, वार्ड नम्बर 6 मा बस्छु म।
हजुर। उमेर कति भयो तपाईँको?
बाबु उमेर त 71 वर्ष भयो।
बुवा भन्न मिल्यो, बा भन्न मिल्यो?
मिल्छ बाबु, मिल्छ।
कलाकार हुनुहुन्छ, अझ पनि छमछम नाचिरहनु भएको छ यो उमेरमा पनि।
ए बाबु कलाकार चाहिँ सबैले कलाकार कलाकार भनेर कलाकार बनाएको हो होइन।
हजुर।
अब कलाकार अरूले भनेपछि कलाकार भइएछ भनौँ पर्यो, अब त्यही नै भन्नु पर्यो।
तपाईँ होइन लोकप्रिय कार्यक्रम इन्द्रेणीमा पनि छमछम नाचेका ती भिडियोहरू आइरहेका हुन्छन् होइन। त्यो यो उमेरमा पनि त्यो इनर्जी, त्यो ऊर्जा कसरी प्राप्त भएको हो?
होइन बाबु, त्यो त भित्रबाट के आउँछ के आउँछ, त्यो त बुर्लुक्क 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 बुर्लुक उफार्छ बाबु। अब के गर्ने, अब थाम्दै थाम्दैन।
होइन, यो उमेरमा त धेरै वृद्ध वृद्धाहरू होइन लट्ठी टेकेर होइन त्यसरी गरेको बेलामा तपाईँ चाहिँ नाचेर होइन सबैलाई इन्टरटेनमेन्ट दिइरहनु भएको छ, मनोरञ्जन दिइरहनु भएको छ।
हजुर, अब यसो नि बाबु, अब त्यो के हुन्छ भने हामी चाहिँ कलाकार गरिराखेको मान्छेलाई हामीलाई त्यो चाहिँ आफै आफैमा आउँछ कि। अब कस्तो भन्नु होला भने अब बाबुहरूले सोधिहाल्नुभयो, जुनै ठाउँमा म गएँ भने त्यहाँ होइन यो चाहिँ 71 वर्ष मान्छे बुढो मान्छे चाहिँ ए सारा महिला छन् नाच्छन् यहाँ त्यहाँ भन्छन्, त्यो उनीहरूको सोचाइ नराम्रो हो कि। किन भन्दा ती त मेरा छोरीहरू हुन्, मेरा आमाहरू हुन्, मेरा दिदीबहिनीहरू, म त स्वच्छ भावनाले नाचिरहेको छु होइन। तर उनीहरू किन त भन्दा उनीहरूको जिउै आफै उफ्रेर आउँछ। हेर्नुहोस् म एउटा भन्छु, जीवन बित्यो हाम्रो लैलैमा, बुझ्नुहोस् है कुरा, जीवन बित्यो हाम्रो लैलैमा, आएन हामीलाई हरि सम्झना, आएन हामीलाई हरि सम्झना। यो भजनको सुन्नुहोस् है बाबु, भजन। अब यसैलाई सुन्नुहोस् है त। अब त ऊ तपाईँ केटी ऊ मैले देखेँ हेर कति राम्रो तरुनी। जीवन बित्यो हाम्रो लैलैमा, जीवन बित्यो हाम्रो लैलैमा, ए आएन मलाई तिम्रो सम्झना, आएन मलाई तिम्रो सम्झना। सुन्नुहोस् बाबु, अब यो के हो त भन्दा त्यो कलाको भाषाले यो रमाइलो हुन्छ कि। हो, त्यो के गाना गाएको छ त्यो गानामा त्यो ताल मिलाउनु पर्यो, अनि त्यो ताल मिलेपछि रमाइलो हुन्छ नि। अब एकातिर गाना गाएको छ एकातिर चाहिँ नाच्यो भने त्यो राम्रो हुँदैन। जस्तो उत्तर होइन, कस्तो कस्तो त्यो उत्तर दियो भने त्यसो महत्त्व हुन्छ होइन। जस्तो यदि विश्वासन वर्ष बसेर चाहिँ पुराण भन्छ नि पण्डितले, त्यो पुराणको लय मिलायो भने मात्रै त्यो पण्डितका कुरा सुन्छन् भने त्यो एकातिर गरेर त्यो ज्यादा उठेर हिँड्छ
भनेपछि तपाईँ नृत्य गर्नुहुन्छ त्यहाँनिर छमछम नाच्दाखेरि, जब त्यहाँ छेउमा महिलाहरू पनि नाच्दाखेरि अझ त्यो इनर्जी बढेर आउँछ, हामी यसरी बुझौँ तपाईँको अहिलेको कुराले।
होइन। यसो हुन्छ बाबु। अब त्यो मेरो नाच गएपछि अब त्यो नाच्ने महिलाहरू अडिँदै अडिँदैन, मैले बाबा नआऊ भने सुखी पाउनु आएर लोटपटेर घेर्न आउँछन्, अति मेरो छोरीहरू आएका हुन्, म नराम्रो भावले नाच्दिनँ होइन। अब त्यो भएको हुनाले अब यो गर्दै आइयो
कहिलेकाहीँ त्यो नाच्दाखेरि तपाईँले भने जस्तै तपाईँले नाचिरहँदाखेरि धेरैजना नाच्न आउँदाखेरि होइन, त्यहाँ तपाईँसँग नाच्न आउँदाखेरि कहिलेकाहीँ विवादमा पनि परेको छ यस्तो कुराहरू? कोही मान्छेहरूले के हो तपाईँले यस्तो मेरो छोरी चेली अथवा त्यस्तो केही भन्ने विवादमा परेको छ कि छैन, के छ?
होइन। अहिलेसम्म त मैले यो विवाद पऱ्यो भने मलाई थाहा छैन। कुनै कुनै चाहिँ बहिनीहरूका चाहिँ श्रीमानहरूले पनि अब हुन्छ र म सोध्छु, बाबु तपाईँहरूलाई के छ होइन बा ठिक छ, तपाईँ एउटा कलाकार हो, तपाईँको स्वच्छ भावना छ, हामीलाई त्यसमा छैन भनेर अब प्रश्न दिन सक्छ दुई चारजनाहरूले पनि। अब मेरो राम्रो नै देखेरै होला उहाँले होइन बा त्यो ठिक छ, तपाईँहरूको एउटा भगवान्को भावमा नाचिरहेको कुरा हो, त्यसलाई हामी माइन्ड गर्दैनौँ। अब बुझ्नेले त्यो माइन्ड गर्दैन नि बाबु, छैन बाबु छैन।
भनेपछि अहिलेसम्म त्यो विवाद परेको छैन। तपाईँ जुन कार्यक्रममा नाच्नुहुन्छ तर त्यो कार्यक्रम चाहिँ धेरै समयमा विवादमा परिरहन्छ।
ए अब त्यो बाहिर बाहिर चाहिँ अब विवाद गर्ने, अब यस्तो त्यसो गर्ने कुरा त उनीहरूको ठाउँमा छ, आफू आफ्नो ठाउँमा रहनुपर्छ होइन। अब त्यो कसैलाई चाहिँ सबै यो संसारलाई चित्त बुझाउनु त कसले सक्छ बाबु? अब बुझ्न सक्दैनन् ती।
जस्तो अब त्यही कार्यक्रममा कृष्ण कंडेल होइन, जसको समाजसेवा पनि गरिरहनु भएको छ, त्यहाँबाट विभिन्न सहयोग पनि गरिरहनु भएको छ दुःखी पीडितहरूलाई होइन, त्यही सहयोगका रकम पनि हिनामिना भयो भन्ने आरोपहरू पनि लाग्ने गर्दछ। त्यो इन्द्रेणी कार्यक्रमबाट जो सञ्चालक हुनुहुन्छ उहाँलाई त्यो आरोप पनि लाग्ने गर्दछ। तपाईँ पनि त्यहाँ सहभागी भएर होइन एउटा परिवार भएर बस्नुभएको छ, के भन्नुहुन्छ, के लाग्छ त्यहाँ हिनामिना भएको भएरै आरोप लागेको हो अथवा के लाग्छ तपाईँलाई?
हजुर होइन बाबु, कृष्ण कंडेलबाट चाहिँ बाबु चाहिँ हिनामिना भयो भनेर मैले बोलेँ भने पनि पाप लाग्छ, मैले देखे जाने कुरा है। किनभने स्पष्टबाट बिचरा कृष्ण कंडेलले लिने ठाउँ लिने, दिने ठाउँ दिने, अरू गएर लुकाउँछन्, हरेक गएर खान्छन्। उनले जहाँ जोसँग लिएको छ त्यसको पैसा मिडिया मार्फतबाट त्यो दुखी पीडितलाई उनले चाहिँ बाँडेकै छ। मैले आफूले देखेको प्रशस्त यो कुरालाई है। त्यस कारण चाहिँ कृष्ण कंडेल चाहिँ हिनामिना छैन, स्वच्छ राम्रो भावना छ, राम्रो भावना छ, गरिरहनु भएको छ। र कृष्ण कंडेल यसो म हेर्छु उहाँको दिमाग हुन त उहाँले चाहिँ अब मलाई प्रष्ट नचिन्याए पनि होला, किनभने म त कुन ठाउँमा गएको छ होइन, अब उनले धेरै मान्छेलाई चिन्न सक्दैनन् होइन र। त्यसमा के भन्दा मैले देखेअनुसार चाहिँ उसले राम्रै नै काम गरेको, जहाँ लियो त्यहाँ दिएको पनि छन्, सेवा गरिरहेका छन्।
कृष्ण कंडेल जस्तो उहाँको अहिले पछिल्लो समय एउटा सानो एउटा भिडियो फोटो भाइरल भइरहेको छ, एउटा माओवादीको कार्यक्रममा गएर उहाँ नाच्नुभयो भनेर। उहाँलाई पहिला आफू सेनामा हुँदाखेरि माओवादीको सूचनाहरू त्यो चाहिँ के अरे त्यहाँको सूचनाहरू चाहिँ माओवादीलाई दियो भन्ने जुन आरोप पनि लागेको थियो, यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले?
होइन। अब त्यो सूचना दिने, अब यसो जसो गर्ने नाच्यो भन्नु चाहिँ त्यो अब गलतै कुरा हो हेरी। किन भन्दा
होइन, त्यो नाच्यो भनेर अहिले सामाजिक सञ्जाल जताततै त्यो पहिलाको कुरा चाहिँ सत्य रहेछ भन्ने कुरा आइरहेको छ नि त।
होइन, अब ऊ एउटा रमाइलो मान्छे रमाइलो गर्दै गर्दै आएका हुन्, उनीहरू रमाइलो मान्छे रमाइलो गर्दै आएका हुन् होइन। उनको पनि स्वच्छ भावना छ। किन छ भन्नु होला भने त कृष्ण कंडेलले कति अँगालो मारेर बहिनीहरू नाच्न आएका होलान्, कृष्ण कंडेलले कतिलाई अँगालो मार्नु होला, तर उहाँको नराम्रो भावले त होइन, त्यो एउटा भगवान्को र एउटा स्वच्छ चाहिँ एउटा कलाको रूपमा गरेका छन्। उनले पनि मनमा सोचेका छन् यी मेरा छोरीहरू हुन्, मेरा आमाहरू हुन् भन्ने चाहिँ उनको भित्रमा छ। किनभने अहिले 12, 13, 14 वर्षसम्म चाहिँ यो चलाएर आएका छन् नि त होइन। यदि उनको नराम्रो भए त उनलाई आरोप लाग्थ्यो होला, हरेक हुन्थ्यो होला। अहिलेसम्म त्यो आरोप सारोप खान भएको छैन।
हो, त्यो कुरामा आरोप नलागे पनि जुन सूचना त्यहाँबाट चाहिँ लिक गरेको भन्ने जुन पहिला एउटा चर्चा थियो होइन, अहिले गएर त्यहाँनिर ठ्याक्क त्यहाँ गएर माओवादीकै कार्यक्रममा नाचेको देख्दाखेरि चाहिँ धेरैले यही विषयलाई मुसेका छन्।
होइन, यो विवादमा ल्याउने चाहिँ यो राजनीति हिसाबबाट राजनीतिक तरिका चाहिँ विवादमा ल्याउनलाई मात्रै यस्ता कुरा बोलेका हुन्। अरू विषय चाहिँ कृष्ण कंडेलको नराम्रो चाहिँ केही पनि छैन।
त्यो आलोचना गर्नेलाई के भन्नुहुन्छ जसले कृष्ण कंडेल होइन पहिला पनि यस्तो गरे अहिले पनि यसरी भनेर यो फोटो भाइरल गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो यस्तो गर्ने त्यो फोटो गर्ने यस्तो चाहिँ गर्ने भाइको त ठुलो गलत नै भन्छु मैले त, म त गलत नियत भन्छु।
गलत नियत हो भन्नुहुन्छ। तपाईँ एउटा परिवारको सदस्य भएर ढाकछोप गर्नुभएको हो कि भन्ने पनि त आरोप लाग्ला नि त तपाईँलाई पनि।
होइन बाबु, अब म होइन स्वच्छ होइन होइन, मैले स्पष्ट म 71 वर्ष मान्छे भएँ होइन। धार्मिक कुराबाट अधर्ममा किन जानु, धर्मलाई म त अधर्म जान्नु बाबु, कति बाँचिन्छ र, धेरै बाँचे, 5-7 वर्ष बाँचियो होला होइन र बाबु। त्यो अन्याय र अत्याचार नचाहिने कुरा गरे मलाई मन पनि पर्दैन।
त्यो जुन कार्यक्रममा तपाईँ नाच्नुहुन्छ इन्द्रेणी होइन, यो कार्यक्रमभित्र पनि जो कलाकारहरू आएर त्यहाँनिर गीत गाउँछन्, त्यहाँबाट भाइरल भएका छन्, धेरैजना भाइरल भएका छन्।
हजुर
पछि त्यही भाइरल भइसकेपछि कृष्ण कंडेल त्यहीँ पनि विवादमा परेको, अस्ति भर्खर टिका सानुसँगको कुरा पनि विवादमा आएको थियो एकचोटि, कतिको तपाईँलाई थाहा छ होइन, यस्तो विवादहरू आइरहेका हुन्छन्।
होइन, ती सानातिना कुरा एउटै घर परिवारमा कस्तो हुन्छ भने यस्तो सानातिना चाहिँ झिना मसिना यी झिना मसिना क्या यस्ता कुराहरू त हातका औँला त बराबर हुँदैन होइन, ठाकुठुको हुने चित्त नबुझेको कुरा उसले उसलाई गर्ने भने आफ्नो घर परिवारमा उनीहरूको कुरा मिलिहाल्छ। अब बाहिरको मान्छेले त्यो घर परिवारलाई चाहिँ यसो उसो भनेर त्यो बिगार्नु पनि उहाँहरूको गलत
तर पनि विवाद त रहेछ नि त्यहाँभित्र पनि त होइन, मिलेको त रहन्छ नि भन्ने त देखियो नि त।
होइन। अब मिलेको छन् त्यस्तै, त्यही साह्रो मैले पनि अब टिका सानो पनि गएर त्यो विवादको के के भयो भनेपछि टिका सानो पनि गएर म पनि थिएँ त्यस दिन होइन, कृष्ण कंडेल पनि हुनुहुन्थ्यो होइन। उनीहरूको कुरा यो हाम्रो ऊ मात्रै हो, हाम्रो कुनै कुराको बाहिर छैन भनेर उहाँहरूले भनिसक्नुभयो। अब त्यो उहाँहरूले भनिसकेपछि अब ती कुराहरू झिनामिना कुरा त्यो ए नचाहिने कुरा लानु नि गलत जस्तो लाग्छ बाबु मलाई चाहिँ, त्यो गलत हो त्यो।
ओके, जस्तो इन्द्रेणीबाट आएको कलाकारहरू जो छन् होइन, उनीहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि उनीहरू कलाकार होइन, जसले इन्द्रेणीमा गाउने बित्तिकै ती चाहिँ कलाकार हुन्छन् र भनेर पनि धेरैले प्रश्न तेर्स्याउँछन् बेला बेलामा।
अनि यसो बाबु, कलाकार भनेको भन्न यो भन्न मिल्दैन। जसले गाउन जान्दछ, जसले राम्रो त्यो परिभाषा अनुसार दिन जान्दछ होइन, बोलेका कुरा उत्तर दिन जान्दछ, त्यो त कलाकार, जम्मै कलाकार हो नि। कलाकार होइन भन्न मिल्छ? मिल्दै मिल्दैन नि।
तिनीहरूले गर्दाखेरि चाहिँ ओरिजिनल कलाकारहरू जो वास्तविक कलाकारहरू छन् तिनीहरू चाहिँ ओझेलमा पर्यो भन्ने कुराहरू पनि आइरहन्छ बेला बेलामा।
ल ओझेलमा कसरी पर्छ? आफ्नो कला प्रस्तुति गर्दै गएपछि जसले कला प्रस्तुति गरेको गएछ, जसले चाहिँ कमेन्ट गरेर चाहिँ बढी रुचाएछन् अनि अलिक वरिष्ठ कलाकार त्यही हो भनेर जानिहालिन्छ नि। जस्तो अहिले चाहिँ के अरे उसले गरेन बाबु तपाईँ त्यो रमेश प्रसाईको र कमला घिमिरे के अरे दाहालको पऱ्यो नि होइन।
दाहाल, कल्पना दाहाल,
अब कमला दाहालले म कल्पना दाहालले के भन्यो भने म तपाईँको पाउमा पनि पर्छु होइन, म मेरो तपाईँ श्रीमान पनि हो हुनु हो भनेर त विभिन्न भयो नि।
कल्पना दाहाल,
तर किन कमला दाहालले त्यो गीतको प्रस्तुति मात्रै गरेको हो बिचरा। उसले रमेश प्रसाईलाई श्रीमान बनाउँछु भनेर त्यो उसको कल्पनाले गरे होइन कि कमला दाहालले होइन।
कल्पनाले, हजुर,
अरूले बाहिरबाट भन्नु त्यो गलत हो कि। त्यो गीतमा त गीतको उत्तरमा दिने हो नि। यो गीत कसरी दिने, यो रोमाञ्च हो नि भाउ, त्यो त दर्शकलाई रोमाञ्च बनाएको हो। किनभने ओहो त्यो धितपर्दा गरेपछि अब त्यो भनेको मात्रै हो, त्यो अरू केही पनि होइन। मैले अस्ति एउटा छतर साईलाई बिहा गराइदिएको छु म पण्डित बनेर होइन। अब छतर साईलाई बिहा गराएँ, पहिले चाहिँ एउटा बेहुलो बनाएको थियौँ, नक्कली बनाएको, सक्कली होइन। यही यताबाट कुरा आयो नि त। आएपछि अनि दोस्रो पल्टमा गएर त्यही बहिनीलाई लगेर फेरि छत्र कहाँ लगेर चाहिँ मालासाल लाएर फेरि राखियो। राखेपछि अब त्यहाँ एउटा कला हो नि, कला आएपछि के भन्यो भने म रुएँ। किन रोएँ त भन्दा एउटा कला गरिदियो हो नि त। अब छत्र साई बोक्न सक्दैन त्यो बेहुलीलाई, ए बाबु यो त यज्ञमा त बोक्नुपर्छ है भनेर लगाइदिएँ होइन। अब छत्रले चाहिँ उचाल्न सकेनन्, ढुनमुन्ने छत्र के त्यो मैले एउटा रमाइलो बनाइदिएँ नि त, ऊ उचाल्न नसके त हाँसो त हुन्छ, त्यो हाँसो गराएको। अनि त्यसपछि के भन्यो भने मैले अहिले मात्रै मैले बिहे गरेको थिएँ, अहिले फेरि आजकलले बिहे गर्छ भनेर म रोएर एउटा आइटम दिएँ नि। त्यो दर्शकलाई हो नि। अब बाहुन रोयो भने त दर्शकले त त्यहाँ होइन, मेरो त भिडियो हेर्नुहोस् होला, खोज्नु होला होला, यो एउटा कला हो के बाबु।
ओके, भनेपछि यो अब तपाईँको नृत्य होइन, यो कला कहिलेसम्म देख्न पाइन्छ, के छ कहिलेसम्म यो होइन?
अब यो त बाबु त्यो यो छ नि छैटौँको भावीले छ नि यमराजले नबोलाइन्जेल बाबु, बोलाएपछि त म निलिहाल्छ नि।
एकछिन अगाडि हाम्रो यहाँ साथीहरूको कुरा हुँदा बा त सपनामा पनि नाच्नुहुन्छ होला भन्ने कुराहरू पनि आएको थियो कि सपनामा पनि चमचम नाचेको त्यस्तो के त्यस्तो छ रमाइलो त्यस्तो सपना?
होइन, सबै दिनमा
दिनभरि नाच्ने रातभरि नाच्ने
राति पनि अब उनीहरूले अब देख्छन् होला, म पनि देखिन्छ होला, त्यो कहिलेकाहीँ देखिन्छ होला, देखिन्छ देखिन्छ।
देखिन्छ। भनेपछि त्यो इन्द्रेणीबाट धेरै कलाकारहरू जन्मिएका छन्, कल्पना दाहाल होइन, कमला घिमिरे होस् होइन, धेरै धेरै कलाकारहरू जन्मिएका छन्। उनीहरू ट्यालेन्टले गर्दाखेरि कलाकार भएका हुन्, कसैले विरोध गरेर केही पनि हुँदैन भन्न चाहनुहुन्छ?
होइन, त्यो हुँदैन बाबु। त कृष्ण कँडेलले किन भन्दा ती बाल कलाकारलाई पनि ल्याएर त्यसरी गाउन लाउनु भएपछि अहिले त किन बाल कलाकार चाहिँ माथि माथि आए नि, त्यो बुढाको मात्रै हुन्थ्यो।
हो। अब त्यहाँ कलाकार कृष्ण कंडेलले बनाइरहँदाखेरि पारिश्रमिकका कुराहरू पनि आएका छन्। धेरैचोटि पारिश्रमिक त्यहाँनिर चाहिँ दिइँदैन, शोषण गरियो भन्ने कुराहरू पनि विभिन्न समयमा नचलेका होइनन्।
हजुर
त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुभएको छ तपाईँले?
होइन, पारिश्रमिक चाहिँ भने के भन्दा अब उनलाई कसरी भन्नु, अब मलाई पनि मैले एउटा चाहिँ इन्टरभ्यू लिएको थियो, हाम्रो एउटा चाहिँ झ्याम्लो झ्याम्लो कपाल पाले एउटा बाँसुरी भाइ थिए, त्यो विषयमा पनि उनले के भन्यो भने उहाँको र मेरो पनि जस्तै विवाद जस्तो पऱ्यो। ए के अरे इन्डियामा जान्छौ, केटीसँग नाता पाए भइगयो, 7-8 हजार पैसा दिइहाल्छ, तिमीलाई केटी औँलाले पाउनु पायो भन्दा मा दन खेलाएर चाहिँ परेको थियो कि हाम्रो इन्टरभ्यू लिनु भाइहरू 5-7 जना बसेछन्, ऊ एकतिर आएर कराउँछन् बा मसित हो, ए नगर नगर भन्दै थिएँ। अनि त्यहाँ हाम्रो विवाद नै पऱ्यो त्यो बेलामा। अनि तिमी पनि यदि के गर्छौ भने क्या, कति लिन्छौ भन्ने सोधेँ नि, म लिँदिनँ, किन नैतिकले लिन्न, लिनै हुँदैन नि।
अब बिचरा दुखी गरिबलाई चाहिँ पैसा बाँड्न लागेछन् कृष्ण कँडेल। कृष्ण कँडेलसँग चाहिँ मलाई पारिश्रमिकले भन्दा नि भन्न त इज्जतले दिँदैन, किन विश्वमा चाहिँ देखिरहेछन्, दिन प्रतिदिन हेरिरहेछन्, दिनको 4 पटक चाहिँ त्यो कृष्ण कँडेलको चाहिँ हेरिरहेछन् बाउ होइन। त्यो कार्यक्रम राम्रै तरिकासँग अब अहिले 12-13 वर्ष पार गर्दै आउँदैछन्, अझ गर्छु भनेर लागिरहेछन्। बडा बिचरा ऊ डराइरहेछन्, ए म छन्जेल त होला, भोलि म मरेँ भने यो कार्यक्रम कसले चलाउला भनेर भन्दैछन् ऊ। र कुनै कुनै बेला भन्छन्, हात जोड्छन्, नरिसाइदिनुहोस् है, मेरो नम्बर यति यति हो, म भ्याउँदिनँ, बिजी हुन्छु, त्यसमा अरूसँग फोन गर्नु होला भनेर बेला बेला उनले हात जोडे पनि मैले देखाएको छ क्या बाबु सत्य कुरा।
तपाईँले जुन बिजी छन् भनिरहँदाखेरि वास्तविक पीडितहरू जो छन् नि उनीहरूले फोन गर्दाखेरि कृष्ण कँडेलले वास्ता नगर्ने, जसबाट फाइदा मात्र हुन खोज्छ तिनलाई मात्र अलिकति सहयोग गरेको त्यस्तो गर्ने गर्छन् भन्ने पनि कुराहरू आइरहेको हुन्छ बेला बेलामा।
होइन, त्यो चाहिँ बाहिर त्यो भित्रबाट के डाहा गरेर चाहिँ डाहा गरेर रिस गर्ने मात्रै हो होइन। आफ्नो प्रतिभा आफै देखाउने नि। कृष्ण कँडेलले बोलाएन, मैले पाइनँ भन्ने मान्छे त्यो गलत हो नि, गलत हो क्या नि। आफै गर्नु नि, आफै कृष्ण कँडेलले गरेको काम आफू गर्न सकिँदैन। अर्काले बोलाएन भनेर त्यस्तो लोभीमा जानुहुन्छ गर
होइन, वास्तविक पीडित मान्छेलाई पनि त वास्तविक पीडित पहिचान गरेर त्यहाँ बोलाउनु पर्ने होइन। पीडितले फोन गर्दाखेरि चाहिँ होइन तपाईँको पालो आउँदैन, 6 महिनासम्म पालो आउँदैन भनेर भने भनेर पनि पीडितहरूका कहिलेकाहीँ गुनासो अन्य मिडियाहरूमा पनि सुन्दै आइएको छ।
होइन होइन, भ्याएसम्म गरेको चाहिँ देखाएको छ है। मैले त्यो आधारमा बोल्नु हुँदैन। उनले भ्याएसम्म मेरो मैले त्यहाँ गएर देखे अनुसार चाहिँ भ्याएसम्म मान्छे ल्याएका छन्। अब त्यो हुलमुलमा धेरै धेरै मान्छे आउँछन् बिचरा होइन, एउटामा आउँदैन।
निष्पक्ष छ, यसरी बुझ्छौँ, त्यहाँनिर निष्पक्ष छ, कसैलाई पक्षपात गरेर फाइदाको लागि मात्र गरिएको होइन, तपाईँले त्यसरी बुझ्नुभएको छ।
होइन, स्पष्ट भयो, धर्ममा स्पष्ट भन्छु मैले, तपाईँहरू मिडिया अगाडि मैले यस्तो कुराहरू बोल्नु पऱ्यो। उसले स्पष्टसँग काम गरेको छ है बाबु, उसको कुनै नराम्रो गलत छैन।
हुन्छ बा, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई एउटा राम्रो कुनै एउटा गीत होइन, तपाईँ अब त्यहाँ गाइरहेको सुन्दा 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 तपाईँ पनि अब गाउन सिपालु हुनुहोला, नाच्न त त्यत्तिकै सिपालु हुनुहुन्छ, गाउन पनि त्यत्तिकै सिपालु भइसक्नु भएको छ होला, कुनै एउटा गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई।
अब बाबु, अब मैले त्यो यस्तै के हाँसो मात्रै गीत जान्दछु, दुइटा मात्रै भन्छु है त बाबु, म आफै भन्छु आफै फिर्ता गर्छु है त।
हस् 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 हस्।
ए बहिनी यता फर्केर मेरो मुख हेर त, ए है त, सके मिडिया तिम्रो मुख देखाउ, नदेखाए म भन्छु। ए बहिनी तिमी नछोइदेऊ कठालो, बहिनी तिमीले नछोइदेऊ कठालो, कति बसौँ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर। बहिनी तिमी नछोइदेऊ कठालो, बहिनी तिमी नछोइदेऊ कठालो, कति बसौँ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर। यो मेरो गीत
फिर्ता भयो त, फिर्ता आफै गर्छु भन्नुभएको थियो।
ल गरिदिन्छु भाइ। ए तिमी भन बाबु भन, सक्दिनौ सक्दैनौ, ल भाइ म भन्छु तिम्रो गीत यसो भने। ए दाजु तिम्रो छुन्नमा कठालो, दाजु तिम्रो छुन्नमा कठालो, घरमै छैनौ के बस्थ्यौ गोठालो, लट्ठी हानेसी जान्न म तिमीले तानेसी, जान्न म तिमीले तानेसी। भन त बाबु, ठ्याक्कै मिल्छ नि। ल
हजुर, बुवालाई यो त रह्यो तपाईँको वर्तमान कुराहरू होइन, अलिकति वर्तमानका कुरालाई जोड्न चाह्यौँ। जस्तै यो त अहिले तपाईँको भएका कुराहरू, विगतका कुरालाई कसरी सम्झिनुहुन्छ यहाँले? जति बेला तपाईँ जुन समयमा तपाईँ हुनुहुन्थ्यो नि त होइन, एउटा यङ जेनेरेसनमा, त्यति बेलाको समयलाई यहाँले कसरी सम्झिनुहुन्छ, यसको बारेमा अलिकति खुलाइदिनु न तपाईँको पुरानो जमानाको बारेमा।
यो पुरानोको जमाना बारेमा चाहिँ कस्तो थियो त भन्नु होला भने धेरै दुःख थियो, धेरै शास्ति थियो।
हजुर।
अब हामी यसरी चाहिँ हिँड्न पाउँदैन थियौँ बाबु, दुःख थियो। हेर्नुहोस्, मैले यस्तो चट्टी जुत्ता लाएर हिँड्थेँ, मैले समाजसेवी चाहिँ अहिलेसम्म काम गर्दै आएको हो है।
हजुर।
बाबुले बिस्तारै बिस्तारै तपाईँहरू मिडिया भाइहरूले नि मेरो गाउँमा जानु होला, ठाउँ ठाउँमा दिनु होला होइन। अब मैले यो गरेँ गरेको कामलाई गरेँ भन्यो भने पाप हुन्छ, अर्कैले फलानाले गरो भन्यो भने मात्रै त्यसको मान्यता हुन्छ। जब गरेको कामलाई गरेँ भन्यो भने त्यो बोल्नु हुँदैन, अर्काले देखाओस् न, अर्काले भनोस् न होइन। अब म केही समाजसेवी काम गर्दैछु, होइन। अब त्यो देख्नेले यसले गरेको हो भनेर मनमा भित्रमा लिन्छन् त ठिकै छ होइन। अब लिँदैनन् भने ऊ लिँदैनन् त ठिकै छ, आफूले बाँचुन्जेल गर्ने हो। म अहिले पनि यहाँ पुरातत्व विभाग गएर यहाँ चाहिँ इन्जिनियर लेखाएर एउटा चाहिँ अब सकिन्छ सकिँदैन त्यो समयले बताउने कुरा हो। मेरो मनको कल्पना चाहिँ यहाँ एउटा चाहिँ मेरो जिल्लामा एउटा ब्रह्माणी मन्दिर छ, त्यहाँको संरक्षक पनि हुँ र त्यहाँ एउटा सिँढी हाल्ने चाहिँ फेरि विचार आयो र त्यहाँ 2-3 करोड लाग्छ होला सायद, कति लाग्छ होला। त्यहाँ म नगरपालिकालाई नै हात जोडेर तिनीहरू सबैलाई भएर एउटा चाहिँ भोलि बाँचुन्जेल चाहिँ एउटा चाहिँ सिँढी हाल्ने कि 2-3 करोडको भन्ने यो कल्पना लिएर म यहाँ यी भर्खर यहीँ छ मसित कागज हेर्नुहोस् है। अनि त्यसपछि गएर एउटा सिन्धुपाल्चोक जिल्लामा अहिले भर्खर यहाँ कल गरेँ तपाईँहरूकै मिडियाबाट, ए बाबु त्यहाँ सुजन भन्नेलाई खटाएको रहेछ पुरातत्व विभागबाट, ल उहाँसँग सम्पर्क गर्नुहोस् र म आउनु पऱ्यो त्यहाँ आउँछु भनेर अहिले वडामा नि अहिले भर्खर तपाईँहरूले नै सुन्नुभयो। त्यहाँ पनि मैले यस्ता गरेँ, त्यहाँ चाहिँ त्यो नभयो, त्यहाँ हामीले 1 करोडसम्मको त्यहाँ जनताबाट गरिसक्यौँ। अनि त्यसै गरी काभ्रेमै अर्को कालिका थान छ, त्यहाँ एउटा पानीको ट्याङ्की ल्याउने काम, त्यहाँ पर्खाल बनाउने काम इत्यादि हामी स्थानीयबाट पनि गऱ्यौँ। त्यसमा केही थप दिनुहोस् है भनेर मैले तिनवटालाई माग राखेर हिँडिरहेको छु। अब दिने नदिने जिम्मेवारी त नेपाल सरकारको हो नि होइन र। हाम्रो काम गर्ने हो, यति खर्च लाग्छ यस्तो ल्याएर रिपोर्ट पेस गर्ने हो, दिने काम यस्तो हो। यी पनि किन भन्दा होइन, किन बा तपाईँ बुढो मान्छे ल भोलि भुक्लो मरेपछि सिद्धिको नि, बाँचुन्जेल गरिदिने हो नि, मरेपछि त डुमै राजा।
मैले सोधेको कुरा हो भने विगतको कुरालाई सम्झाउनुहोस् भन्न खोजेको हो। जस्तो कि के गर्नुहुन्थ्यो त्यति बेला समय होइन तपाईँले?
ए मेरो कुरा त्यस्तै दुःख होइन, यसै म होइन
अब अहिले त यदि तपाईँ चाहिँ यति एक्टिभ हुनुहुन्छ तपाईँ होइन, त्यति बेलाको उमेरमा कस्तो हुनुहुन्थ्यो होइन, गीतहरू कस्ता गाइन्थ्यो, अलिकति विगतको कुरालाई सम्झाउन खोजेँ मैले तपाईँलाई।
होइन होइन गीत त बाबु अब यस्तै सानातिना गाउँले गीत हो होइन, गाइन्थ्यो। अब सिलोहरू पनि गाइन्थ्यो, अब सिलो पनि अब बिर्सिसक्यो होइन, तैपनि एउटा म सिलो पनि
त्यति बेलाको जमानामा कस्ता किसिमका गीत गाउनुहुन्थ्यो यहाँले?
अब त्यहाँ त बाबु कस्ताहरू गाउने नि, त्यो बेला पालामा चाहिँ अब यो चाहिँ हुक्का चिलिम भनिन्थ्यो, बिर्सिसक्यो। जस्तो हाम्रो नवराज खोर्सानीले गाउनुभएको गीतहरू हो है, यस्तै यस्तै चाहिँ लोकल लोकल गीतहरू गाइन्थ्यो।
हजुर हजुर।
अनि अब यस्तै भजन कीर्तनहरू गरिन्थ्यो। अब भजन कीर्तन भनेपछि म असाध्यै रमाउने पहिल्यैदेखि नै, त्यही पालादेखि नै म नृत्य गर्दै आउँथेँ। त्यसपछि गएर नारायण पोखरेलको पालामा पनि आएर टुँडिखेलमा आएर मेरो नाच गर्थेँ। अब नारायण पोखरेल जानुभयो, अब दिनबन्धु पोखरेल कहाँ पनि तपाईँहरू बुझ्नुहोस्, त्यहाँ पनि मेरो नृत्य मेरो कलाहरू धेरै छ, धेरै धेरै छ होइन। जुनसुकै ठाउँमा जहाँ चाहिँ भजन छ, जहाँ चाहिँ सप्ताह छ, त्यो ठाउँमा म भेटेसम्म पुगेको ठाउँमा मैले नाच हानिदिएकै हुन्छु।
तपाईँ कसको बढी प्रेरित हुनुहुन्थ्यो गीतहरू सुन्न, गाउन?
हजुर होइन गीतहरू
कस्ता गीतहरू सुन्नुहुन्थ्यो? जस्तो नारायण गोपालहरू हुनुहुन्थ्यो होइन, स्वर सम्राट।
अब तिनीहरू नारायण गोपालहरू त अब पहिला रेडियोबाट सुनेको होइन, राम्रो राम्रो नै गर्दै जानुभयो। अब अहिले आएका कलाकारहरूले पनि निकाल्नुभयो, राम्रो राम्रो गर्नुभएको छ, राम्रो दुःख सुख गर्दै हुनुभएको छ होइन। अब जस्तो अस्ति एउटा बाउ छोरीको विषयमा एउटा सानो बहिनी र त्योले गाए, कति राम्रो गाए, बाउ छोरी बने, कसैलाई चाहिँ रुम्ला जस्तो पीडा पनि बनाए होइन। त्यो एउटा हाम्रो कला हो के बाबु।
अब अहिले 81 वर्ष भइसक्नुभयो तपाईँ होइन?
अनि एकतामा।
71 वर्ष सरी।